असली हिन्दुस्तान भनेको नेपाल हो भनेर पृथ्वीनारायण शाहले नै भनेका छन्। नेपाल असली हिन्दुस्तान हो, नेपाल रामको राज्य हो। अझ म त भन्छु कृष्ण पनि नेपालकै थिए, होइन? र कुनै समय थियो त्यो सारा हिन्दुस्तानी नेपाल थियो। हाम्रो नक्सा भनेको नेपालको नक्सा भनेको नेपालको राष्ट्रिय झन्डा हो। त्यसमा त तपाईँको सिङ्गापुर पनि हाम्रै रहेछ र श्रीलङ्का पनि हाम्रै देखिन्छ। राम कहिल्यै पनि इन्डियन होइनन्, राम नेपाली हुन्। सीता र रामको विवाह भनेको दुईटा नेपालीहरूको बिचको विवाह हो। यो चाहिँ केपी शर्मा ओलीलाई अहिले चाहिँ जुन एउटा चाहिँ आलोचना गर्नेहरू चाहिँ कुनै समय बेकुफ हुनेछन् भन्ने कुरो यसैले प्रमाणित गर्दछ। यहाँ हाम्रो अयोध्यापुरी त यहाँ चाहिँ माडीमा छ नि, यो त अयोध्यापुरी भन्ने नगरपालिका थियो, गाउँपालिका थियो पञ्चायतकालमा। र अहिले चाहिँ यिनीहरूले त्यो माडीको त्यो क्षेत्रलाई पटक पटक योगी नारायणनाथ त्यहाँ जानुहुन्थ्यो, उहाँले कैयौँ त्यहाँ चाहिँ धार्मिक कार्यक्रमहरू गर्नुभएको छ। त्यहीँ सबै त्यहाँ वरिपरि भरतपुर त्यहीँ छ, लक्ष्मणपुर त्यहीँ छ, राम के अरे ऊ चाहिँ रामको चाहिँ रामग्राम त्यहीँ छ, त्यहाँ चाहिँ वाल्मीकि रामका गुरु वाल्मीकिको आश्रम त्यहीँ छ। सीताले चाहिँ आफूलाई चाहिँ जमिनमा ऊ गरेको त्यो क्षेत्र पनि त्यहीँ छ। लक्ष्मण के अरे यो रामका छोराहरूले लवकुशले घोडो समातेको ठाउँ पनि त्यहीँ छ। यदि चाहिँ नि वाल्मीकि आश्रमभन्दा पश्चिममा अयोध्या भएको भए त त्यो घोडा त चाहिँ नि उता पाकिस्तानतिर जानु पर्थ्यो नि, किन घोडा यता पूर्वमा आयो? उल्टो त हुँदैन, पहिले त दाहिनेतिर जान्छ अश्वमेघ यज्ञ गरे घोडा। कोही मान्छेको होइन कान फुटाल्ने गरी थप्पड हानेपछि कस्तो हुन्छ, त्यस्तै उनीहरूको आँखा कान फुटाल्ने काम गर्नुभयो प्रधानमन्त्रीले। यो इन्डियनहरूको नेपाललाई साह्रै हेपिरहेका थिए। उहाँले एउटा सानो जिलाटिन एउटा ब्रह्मास्त्र फ्याँकिदिँदाखेरि त इन्डियनहरू त खतम कोल्याप्स भए। म त के भन्थेँ भने फैजाबादको अयोध्या भनिएको ठाउँ जुन छ नि त्यो पनि वास्तवमा नेपालै हो। किनभने सुगौली सन्धि अगाडि 1815 भन्दा अगाडि त नेपालमै थियो नि, त्यो गङ्गासम्म नेपालको सिमाना थियो। त्यो त जबरजस्ती अङ्ग्रेजहरूले हामीबाट खोसिया हो। त्यसैले जताबाट पनि राम त यदि अयोध्यै भोलि प्रमाणित भयो, फैजाबादको अयोध्या नै प्रमाणित भयो भने पनि राम चाहिँ नेपाली नै हो र प्रधानमन्त्रीले कुनै यो धेरै ठुलो उ गरेका छैनन्। हाम्रो जनकपुरमा जन्मेकी हाम्रा चाहिँ नि राजा होइन तपाईँको जनककी छोरी त्यहाँ चाहिँ इन्डोनेसिया उनीहरूले हाम्री छोरी हुन् भन्छन् भने हामीलाई के टाउको दुखाइ भयो?
अब
किनभने कुनै समय त इन्डोनेसिया पनि नेपालमै थियो नि, नेपाल मातहतको देश हो। कम्बोडियाले भन्यो भने हामीले के टाउको दुखाइ, थाइल्यान्डले भन्यो भने के टाउको दुखाइ, चिनले भन्यो भने के टाउको दुखाइ, जापानले भन्यो भने के टाउको दुखाइ। ती सांस्कृतिक रूपमा त तिनीहरू सबै हिन्दुस्तान हुन्, ती सबै नेपालकै अङ्गहरू हुन्।
समाजको आवाज.com।
संस्कृतिविद तथा विद्वान विश्लेषक प्रेम कैदी सरलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्कार।
अब प्रधानमन्त्रीको अहिले जो विवादास्पद अभिव्यक्ति भनेर भनिएको छ नि अयोध्याको बारेमा, यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
मैले भने एउटा देशको लिडर, देशलाई नेतृत्व गर्ने मान्छेले, देशको संस्कृति सभ्यताको रक्षक, देशको चाहिँ नि जनताको मानसिक अवस्थालाई प्रतिनिधित्व गर्ने एउटा नेताले होइन राष्ट्रको गौरव गरिमालाई बढाउने काम गर्नुपर्छ। इतिहास, संस्कृति र सभ्यताको बारेमा जानकारी राख्नुपर्छ, त्यसलाई प्रिजर्भ गर्नुपर्छ, त्यसको बारेमा छलफल बहसहरू गर्नुपर्छ। र खास गरी भानु जयन्तीको दिन उहाँले जसरी रामलाई, भानुलाई नेपाली जनताको मनमा एकदम जीवन्त बनाउने गरी र इतिहासको यथार्थलाई पनि एकदम ठोस रूपमा प्रस्तुत गर्नुभयो, म उहाँलाई धन्यवाद दिन्छु। र उहाँले चाहिँ मैले पटक पटक भन्दै आएको थिएँ यो कुरा, राम कहिल्यै पनि इन्डियन होइनन्, राम नेपाली हुन्। सीता र रामको विवाह भनेको दुईटा नेपालीहरूको बिचको विवाह हो भनेर मैले सयौँ आफ्ना अन्तर्वार्ता र लेखहरूमा भन्दै आएको कुरा हो। यो कुनै नयाँ कुरा उहाँले गर्नुभएको होइन। तर प्रधानमन्त्रीको मुखबाट यो कुरा आयो र इन्डियालाई होच्याउने काम भयो र यस्तो हुनु हुँदैन भनेर केही मान्छेहरूले, खास गरी इन्डियनहरूबाट अलिकति जुन खाने पिउने गरेका मान्छेहरू छन् नि, तिनीहरूले त्यो चाहिँ नि इन्डियालाई चाकडी बजाउनका लागि त्यस्ता नचाहिँदा कुतर्क गरे पनि प्रधानमन्त्रीले भनेको कुरा मिल्छ। किन भन्दाखेरि राम जुन जन्मभूमि भनेर जुन अयोध्या भनिएको छ, फैजाबादको अयोध्या, त्यो नगरको नाम पहिले साकेत नगर थियो। साकेत भनेको सकहरू बस्ने, शकहरू भनेका भगवान् श्री इन्द्रको नाम शकबहादुर थियो। हाम्रो यो चाहिँ हिमवत खण्डले व्याख्या गरे अनुसार शकबहादुरलाई उनले 20औं वर्ष तपस्या गरेपछि महादेवले खुसी भएर आफ्नो राज्य दिएको। र यो कुरा मैले चाहिँ मेरो लेखमा, मेरा कैयौँ लेखहरूमा यी कुराहरू मैले लेखेको छु। ठुला ठुला राष्ट्रिय ब्रडसिटले छापेका छन्। मैले शकबहादुर भन्ने चाहिँ इन्द्रलाई चाहिँ पछिबाट राज्य दिएर, आफ्नो राज्य दिएर महादेवले इन्द्र देवेन्द्र नाम राखिदिए। ऊ शकबहादुर हो। शक भनेको इन्द्रका सन्तानहरू बस्ने ठाउँलाई साकेत भन्छ। त्यसैले त्यो चाहिँ शकहरूको बस्ती हो। त्यहाँ अहिले पनि जसलाई चाहिँ राम जन्मभूमि भनियो, त्यहाँ उत्खनन गर्दाखेरि बुद्धका मूर्तिहरू, शाक्यहरूका मूर्तिहरू आए अरे, शाक्यहरूका मूर्ति देखा पऱ्यो भनेर आइयो। र त्यसपछि गएर त्यसलाई चाहिँ सबभन्दा पहिले यो राम जन्मभूमि होइन, यो कुरा गलत हो, यो अयोध्या थिएन भन्ने मान्छे चाहिँ को हो? त्यो मान्छे हो राहुल साङ्कृत्यायन। त्यो राहुलले मात्रै नभनेर यी भर्खरै अस्ति पद्मश्री दिएको, बीजेपीकै सरकारले पद्मश्री दिएको एउटा कमलेश भन्ने पाकिस्तान कितने पाकिस्तान भन्ने उपन्यासको लेखकले पनि यो कुरा लेख्यो र उसैलाई उनीहरूले पद्मश्री दिए भने उनीहरूले अहिले केपी ओलीको विरोध गर्नुपर्ने इन्डियनहरूले कुनै तुक देख्दिनँ म। र उनीहरूले चाहिँ नि राहुल साङ्कृत्यायनको विरोध गर्नु पर्यो, उनीहरूले कमलेशको विरोध गर्नु पर्यो, उनीहरूले त्यस्ता हजारौँ लेखकहरू जुन विवादहरू गरिरहेका छन्, अनुसन्धानदाताहरू, तिनीहरूको विरोध गर्नु पर्यो। यहाँ हाम्रो अयोध्यापुरी त यहाँ चाहिँ माडीमा छ नि, यो त अयोध्यापुरी भन्ने नगरपालिका थियो, गाउँपालिका थियो पञ्चायतकालमा। र अहिले चाहिँ यिनीहरूले त्यो माडीको त्यो क्षेत्रलाई पटक पटक योगी नारायणनाथ त्यहाँ जानुहुन्थ्यो, उहाँले कैयौँ त्यहाँ चाहिँ धार्मिक कार्यक्रमहरू गर्नुभएको छ। त्यहीँ सबै त्यहाँ वरिपरि भरतपुर त्यहीँ छ, लक्ष्मणपुर त्यहीँ छ, राम के अरे ऊ चाहिँ रामको चाहिँ रामग्राम त्यहीँ छ, त्यहाँ चाहिँ वाल्मीकि रामका गुरु वाल्मीकिको आश्रम त्यहीँ छ। सीताले चाहिँ आफूलाई चाहिँ जमिनमा ऊ गरेको त्यो क्षेत्र पनि त्यहीँ छ। लक्ष्मण के अरे यो रामका छोराहरूले लवकुशले घोडो समातेको ठाउँ पनि त्यहीँ छ। यदि चाहिँ नि वाल्मीकि आश्रमभन्दा पश्चिममा अयोध्या भएको भए त त्यो घोडा त चाहिँ नि उता पाकिस्तानतिर जानु पर्थ्यो नि, किन घोडा यता पूर्वमा आयो? उल्टो त हुँदैन, पहिले त दाहिनेतिर जान्छ अश्वमेघ यज्ञ गरे घोडा। त्यसैले गर्दाखेरि त्यताबाट चाहिँ नि यो माडीबाट त्यो उता पश्चिमतिर पर्छ के वाल्मीकि आश्रम, त्यहाँ गएर त्यो घोडा समातेको देखिन्छ। त्यसैले गर्दाखेरि यो जुन वाल्मीकिको चाहिँ जुन रामायण छ त्यसले यी कुरा सबै देखाएको छ। फेरि के छ, देवदेश हो नेपाल, यहाँ देवताहरूले जन्म लिने नेपालमा हो र राम धेरैजसो देवताहरू यहीँ जन्मेका छन्, यहीँ दीक्षित भएका छन्। अहिले पनि चाहिँ तपाईँको डाक्टर यो नारायण दत्त श्रीमालीले भर्खरै चाहिँ उनले चाहिँ नि एउटा चाहिँ ब्रह्मज्ञान प्राप्त गरे। कहाँ आएर? नेपालमै आएर प्राप्त गरे, त्यहाँ चाहिँ बुटोल लुम्बिनीमा। र त्यस्तै गरेर बुद्धले बुद्धत्व कहाँ पाए? लुम्बिनीमा प्राप्त गरे। त्यसैले गर्दा नारायणी नदीको नामै, गण्डकी नदीको नामै नारायणी छ। त्यहाँ चाहिँ संसारमा कहीँ नपाइने ती ऊ के पाइन्छन् नि, त्यो देउता शालिग्राम त्यहीँ पाइन्छ। यो चाहिँ नि नारायणको क्षेत्र हो, यो नारायण हो। त्यो क्षेत्रमा जन्मेका हुनाले रामलाई नारायण भनिएको हो। राम मान्छे भए पनि उनलाई नारायण किन भनियो? नारायणी क्षेत्रका शासक, नारायणी क्षेत्रमा जन्मे, राक्षसहरूको अन्तर्राष्ट्रिय दमन गरे, त्यसैले उनी नारायण भए। त्यसैले नारायण नदीको किनारमा उनले उनको राज्य थियो। यो चाहिँ नि यो कुराहरू चाहिँ नि त्यो खास गरी यसको बारेमा व्यापक अनुसन्धान भयो भने यो कुरा प्रमाणित हुनेछ। त्यसैले यो चाहिँ केपी शर्मा ओलीलाई अहिले चाहिँ जुन एउटा चाहिँ नि आलोचना गर्नेहरू चाहिँ कुनै समय बेकुफ हुनेछन् भन्ने कुरो यसैले प्रमाणित गर्दछ।
अब प्रधानमन्त्रीले सही कुरा गलत समयमा भनेको भनेर भन्छन् नि, यो गलत समय हो यो कुरा भन्ने कि सही समय?
किन गलत समय हो? भानु जयन्तीको दिन गलत समय हुन्छ? भानुभक्त भनेका नेपालका आदि कवि, जसले नेपालको आदि नायक, अङ्ग्रेजहरूले हामीलाई युद्ध हराए, नेपालीहरू चाहिँ पराजित मानसिकतामा एकदम विक्षिप्त भइरहेको बेलामा भानुभक्तले रामायण लेखेर घर घरै पठाएपछि त्यो रामायणले के गर्यो? एउटा अन्तर्शक्ति जगायो नि। हामी त राक्षसलाई जसरी पनि पराजित गर्न सक्ने होइन। पहिले त राक्षसले हामीलाई दुःख दिन्छ, रावणले सीता श्रीमती पनि हरण गरिदिएको छ, रामको। त्यसपछि गएर दुनियाँभरिका उनीहरूलाई दुःख दिएका छ, जङ्गल जङ्गल भड्किनु परिराखेको छ। राम एक त त्यसै पनि घरबाट निष्कासित भएका मान्छे, वनमा उनी चाहिँ शरण लिन पुगेका छन्। त्यसरी त्यस्तो रामलाई झन् रावणले त्यसमाथि दुःख दिन्छ। तर अन्तमा के हुन्छ भन्दा रावण जस्तो शक्तिशाली होइन, सबभन्दा ठुलो ज्ञानी, सबभन्दा ठुलो त्यो जमानामा पनि हवाईजहाज चढ्ने रावणलाई एउटा बाटोमा खुरुखुरु खुट्टा लिएर हिँड्ने होइन, साथी पनि बाँदर र भालु भएका त्यस्ता रामले चाहिँ विजय प्राप्त गर्छन्। किन भन्दाखेरि रामसँग सत्य थियो, शक्ति थियो, धर्म थियो। रावण अधर्मी थियो, त्यसैले रावण पराजित हुन्छ। र यस्तो चाहिँ राम त्यो देवदेशमै मात्र जन्मिन सक्छन्। र त्यसै पनि म त के भन्थेँ भने फैजाबादको अयोध्या भनिएको ठाउँ जुन छ नि, त्यो पनि वास्तवमा नेपालै हो। किन सुगौली सन्धि अगाडि 1815 भन्दा अगाडि त नेपालमै थियो नि त्यो, गङ्गासम्म नेपालको सिमाना थियो। त्यो त जबरजस्ती अङ्ग्रेजहरूले हामीबाट खोसिया हो। त्यसैले जताबाट पनि राम त यदि अयोध्यै भोलि प्रमाणित भयो, फैजाबादको अयोध्या नै प्रमाणित भयो भने पनि राम चाहिँ नेपाली नै हो। र प्रधानमन्त्रीले कुनै धेरै ठुलो उ गरेका छैनन्। तर यहाँ खास गरी विवाद कहाँनिर आयो त भन्दाखेरि संसदमा जम्मा दुईटा सिट भएको बीजेपी जब राम जन्मभूमिको मुद्दा उठाए नि, जब आडवाणीजी रथमा चढे नि, त्यसपछि गएर उहाँले के गर्नुभयो त भन्दाखेरि सारा हिन्दूहरूको भावना आफूतिर फर्काउनु भयो र कङ्ग्रेस आईलाई समाप्त गर्नुभयो र उहाँ शासनमा आउनुभयो। र यो बीजेपीको शासन सत्ता नै अयोध्याका कारणले, राम जन्मभूमिका कारणले प्राप्त भयो र रामलाई नायक मानेपछि सारा हिन्दूहरूले उनीहरूलाई समर्थन गरे। त्यसरी शासनमा आएको पार्टीको प्रधानमन्त्रीले जानेर नजानेर उनीहरूको जुन आधार थियो नि, जसमा उनीहरू टेकेर माथि बढेका थिए, त्यो आधारै भत्काइदिनु भयो उहाँले। त्यसले गर्दाखेरि उनीहरू त बौलाउनु, उनीहरूले जुलुस गर्नु, उनीहरूले नेपालीका बनारसमा टाउको मुण्डन गर्नु, यो कुनै ठुलो कुरा होइन। यो त उनीहरूलाई त चाहिँ नि अहिले कस्तो भएको छ भने कोही मान्छेको होइन कान फुटाल्ने गरी थप्पड हानेपछि कस्तो हुन्छ, त्यस्तै उनीहरूको आँखा कान फुटाल्ने काम गर्नुभयो प्रधानमन्त्रीले। यो इन्डियनहरूको नेपाललाई साह्रै हेपिरहेका थिए। उहाँले एउटा सानो जिलाटिन एउटा ब्रह्मास्त्र फ्याँकिदिँदाखेरि त इन्डियनहरू त खतम कोल्याप्स भए र इन्डियनहरूको अहिले बिचल्ली भएको छ। त्यस
अब प्रधानमन्त्रीलाई आफ्नै सरकारले समर्थन दिएन, यसमा परराष्ट्र मन्त्रालयले माफी जस्तो तरिकाले पत्रै लेख्नु पर्यो, त्यो किन?
कसमा होइन, त्यो त किन लेखेँ मैले त्यति राम्रो विश्लेषण गरेको छैन। तर त्यो यदि लेखेको हो, उनीहरूले लेखे भने त्यो चाहिँ सबभन्दा ठुलो एउटा चाहिँ बौद्धिक रूपमा यसमा छानबिन हुनुपर्छ भनेर एउटा चाहिँ बहस अगाडि बढाउनुको बदला त्यसमा चाहिँ नि त्यो चाहिँ हत्तन पत्तन चिठी लेखिहाल्नुपर्ने भनेपछि यो चाहिँ नि एकदमै फटाइ हो, गलत काम हो, यस्तो गर्नु हुँदैन थियो। र हामीहरू चाहिँ के भन्छौँ भन्दाखेरि प्रधानमन्त्रीको त सबभन्दा ठुलो विरोध त म हुँ नि, मैले विरोध गरिरहेको हुँ। तर अहिले उहाँले चाहिँ त्यो अयोध्याको बारेमा कुरा गर्दाखेरि भानु जयन्तीको दिन मैले भनेको छु एउटा देशको प्रधानमन्त्रीले गर्ने कुरा हो त्यो। राष्ट्रमाथि सांस्कृतिक अतिक्रमण भएको छ भनेर बम्बैया फिल्महरूले हाम्रो चाहिँ रोदी र हाम्रो यहाँको चाहिँ तपाईँको चाहिँ नाचगान सारा चाहिँ खतम पार्ने एउटा स्थिति हामीले देखिरहेकै जीवन त छ नि। त्यसमा प्रधानमन्त्रीले भनेर के गलत गर्नुभयो? र अयोध्यापुरी नेपालमा छ, त्यो त अयोध्यापुरी नै होइन। राहुल साङ्कृत्यायन जस्ता इतिहासकारले विक्रम सम्वतको झन्डै झन्डै 200 वर्ष यता होइन, सन् 200 सम्म त्यसको नाम चाहिँ नि तपाईँको के थियो त, साकेतै थियो। त्यसपछि त्यो पुष्यमित्र भन्ने राजाले त्यो चाहिँ नि आफ्नो दरबारीय कविबाट रामायण लेखायो र त्यसपछि गएर चाहिँ नि त्यसलाई अयोध्या बनायो भनेर त्यो कुरा आएको छ। र यस्ता कुराहरू राहुल साङ्कृत्यायन लगायतका कतिपय इतिहासकारहरूले यो कुरा लेखेका छन्। तर मलाई त फेरि राहुल चाहिँ नि बुद्धिस्ट भएको, राहुल चाहिँ पछिबाट कम्युनिस्ट भएको, राहुललाई चाहिँ नि खास गरी हिन्दू धर्मप्रति त्यति राम्रो आस्था छैन, त्यसो हुनाले उनले उटपट्याङ कुरा लेखेको पनि हुन सक्छन्। फैजाबादकै अयोध्या चाहिँ अयोध्या हुनसक्छ, तर त्यो कुरा प्रमाणित गर्नु पऱ्यो नि, इतिहासकारहरूले त्यो कुरालाई स्वीकार्नु पऱ्यो नि। भारतको सर्वोच्च अदालतले नै त्यो कुरा मान्न तयार छैन भनेपछि त्यो नेपालको प्रधानमन्त्रीलाई गाली गर्ने?
अब यो प्रधानमन्त्रीको अभिव्यक्ति आफ्नो ठाउँमा सही छ छैन यो त छानबिन होइन अनुसन्धान गरेर पछि पत्ता लाग्ने कुरा भयो। तर अब जो धार्मिक रूपमा जो हिंसा भड्किने डर भनेर प्रस्तुत भइरहेको जो छ नि, अब यसलाई चाहिँ कसरी रोक्ने, के तरिकाले गरेको भए यस्तो धार्मिक हिंसा भड्किन्थेन, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, कहाँ धार्मिक हिंसा भड्किया छ? दुई चारवटा जोगी र दुई चारवटा ती गुप्तचरहरूले सञ्चालन गरेका, साउथ ब्लकले सञ्चालन गरेका र हाम्रो नेपालको प्रधानमन्त्रीप्रति पूर्वाग्रही एउटा चाहिँ सोकल्ड मिडिया छ नि इन्डियाको, तिनीहरूले उटपट्याङ समाचार दिँदैमा केही धार्मिक हिंसा भड्किँदैन। राम कसैको व्यक्तिगत कुनै एउटा देशको हुन सक्दैनन्। राम चाहिँ तपाईँ इन्डोनेसिया जानुहोस्, राम उनीहरूकै छ, अयोध्या त्यहीँ छ, त्यहीँ चाहिँ तपाईँको जनकपुर छ, त्यहीँ चाहिँ उनीहरूले हाम्रो जानकी भनेर भन्यो भने हामीले गाली गर्नुपर्ने के जरुरी छ? हाम्रो जनकपुरमा जन्मेकी हाम्रा चाहिँ नि राजा होइन, तपाईँको जनककी छोरी त्यहाँ चाहिँ इन्डोनेसिया उनीहरूले हाम्री छोरी हुन् भन्छन् भने हामीलाई के टाउको दुखाइ भयो? किनभने कुनै समय त इन्डोनेसिया पनि नेपालमै थियो नि, नेपाल मातहतको देश हो। कम्बोडियाले भन्यो भने हामीले के टाउको दुखाइ, थाइल्यान्डले भन्यो भने के टाउको दुखाइ, चिनले भन्यो भने के टाउको दुखाइ, जापानले भन्यो भने के टाउको दुखाइ। ती सांस्कृतिक रूपमा त तिनीहरू सबै हिन्दुस्तान हुन्, ती सबै नेपालकै अङ्गहरू हुन्। नेपालको कुनै समयको इतिहासलाई हेर्ने हो भने यी सबै नेपालको सुजरेन्टीमा रहेका देशहरूले भन्न सक्छ।
अब भारतमा चाहिँ नेपालीको मुण्डन गराइएको छ होइन, नेपालमा पनि भारतीयहरू छन्। अब त्यो तरिकाले एकले अर्कालाई त्यस्तै अपमान गर्दै गयो भनेपछि त रोकिन्छ त अब यो?
हामीले उत्तेजनामा आउनुपर्ने कुनै कारण पनि छैन। हामीले इतिहासको सत्य तथ्यमा जाने हो। इन्डियनहरू उत्तेजित हुन्छन्, इन्डियनहरू बौलाउँछन्, इन्डियनहरू पागल हुन्छन् भने त्यसमा चाहिँ किन भयो भनेर हामीले कुनै पनि त्यसमा दुःख मनाउ गर्नुपर्ने आवश्यकता छैन। कोही उत्तेजनामा आएर कोही उटपट्याङ कामहरू गर्छन् भने त्यो केही समयको लागि हो, त्यो चाहिँ त्यसको केही महत्त्व छैन।
अब अन्तमा होइन दर्शकहरू हुनुहुन्छ, अब यो जातीय अब यो धार्मिक हिंसा विशेष गरेर नेपालबाट नभड्काउनको लागि तपाईँको आग्रह के हुन्छ?
होइन, कुनै प्रकारको त्यस्तो हिंसा भड्किने कुरो आउँदैन। असली हिन्दुस्ताना भनेको नेपाल हो भनेर पृथ्वीनारायण शाहले नै भनेका छन्। नेपाल असली हिन्दुस्ताना हो, नेपाल रामको राज्य हो। म त भन्छु कृष्ण पनि नेपालकै थिए होइन, र कुनै समय थियो त्यो सारा हिन्दुस्तानी नेपाल थियो। हाम्रो नक्सा भनेको नेपालको नक्सा भनेको नेपालको राष्ट्रिय झन्डा हो। त्यसमा त तपाईँको सिङ्गापुर पनि हाम्रै रहेछ र श्रीलङ्का पनि हाम्रै देखिन्छ। र त्यसले गर्दाखेरि तपाईँको के छ भन्दाखेरि ती सबैले नेपालले आफ्नो दाबी गर्यो भने उनीहरूले त्यो दाबी छोड्नुपर्छ, किनभने ती नेपाल मातहतका देशहरू हुन्। त्यसैले यहाँ कुनै धार्मिक हिंसाको त प्रश्नै छैन। यदि मोदीले नेपालको विरुद्ध धार्मिक हिंसा भड्काउने किसिमको काम गर्छ भने त्यो मोदी चाहिँ श्रापित हुन्छ र त्यो मोदी हिन्दू हुन सक्दैन। हिन्दूहरूको गुरुदेश भनेको नेपाल हो र रामको देश भनेको नेपाल हो। इक्ष्वाकु वंशका राम नेपाली नभएर कसरी अरू देशका हुन सक्छन्? इक्ष्वाकु वंश भनेको मनुको वंश हो। मनु भनेका कहाँ कहाँ हुन्? कालीकोटको सदरमुकाम मानमा उनले सारा पृथ्वीमाथि सप्तद्वीपका नरेश थिए उनी, सप्तद्वीपका महाराज। ती सप्तर्षि मनुले त्यहाँबाट राज्य गरेका थिए। तिनै मनुका सन्तानलाई इक्ष्वाकु वंश वा सूर्यवंशीहरू भनिन्छ। ती सूर्यवंशीहरू नेपाली नभएर अरू कुनै देशका हुन सक्छन्? त्यसमा के को धार्मिक विवाद? र उनीहरूले स्वीकार्नुपर्छ, नेपाललाई स्वीकार्नुपर्छ, शिवलाई स्वीकार्नुपर्छ, ब्रह्मा विष्णु महेश्वरलाई स्वीकार्नुपर्छ, लक्ष्मी पार्वती र चाहिँ नि उसलाई चाहिँ उनीहरूले चाहिँ नि स्वीकार्नुपर्छ, सरस्वतीलाई स्वीकार्नुपर्छ। ती सब नेपालका चेलीहरू हुन्। बा तपाईँको हेर्नुहोस्, यो जति पनि छन् नवनाथ 84 सिद्ध 88,000 ऋषिमुनि र तपाईँको चाहिँ 33 करोड देवता भनेका तिनीहरूको देश नेपाल। नेपालको नामै साकेत थियो। अहिले साकेत नगर भनेर त त्यहाँ त्यो अयोध्यालाई भनेको रहेछ नि। साकेत भनेको शकहरूको, शक भनेको भगवान् इन्द्रको नाम हो। इन्द्रले यहाँबाट ब्रह्माण्डमाथि राज्य गरे, महादेवको राज्य प्राप्त गरे। त्यसैले गर्दा त्यो इतिहास आयो भने भोलि इन्डियनहरूले लज्जित हुनुपर्छ। र यो इतिहास अब नेपालीहरूले उजागर गर्ने बेला आएको छ। जय गोरख।
समाजको आवाज .com।